मन्दिरहरू बन्दै रहेछ यहाँ होइन। मन्दिर, विष्णु भगवान्को मन्दिर पनि बन्दै रहेछ यहाँ। दाइ के हो अब, ठिक हो आज? बिचरा दाइ चाहिँ अब म चाहिँ टन्न खाएँ, दाइ त बिचरा केही खानु भएको छैन। के खानुभयो दाइ तपाईँले? केही खानु भएन। अब हामी चाहिँ यहाँबाट पूजासुजा गरेर डोलेश्वरबाट अब घर सिधै कलङ्की जाँदैछौँ। म र दाइ आज धेरै ठाउँ आयौँ, चन्डेश्वर अनि उता धेरै मन्दिर गयौँ आज, 4-5वटा मन्दिर गयौँ होइन, 4-5वटा मन्दिर गयौँ। फेरि यतिर त अब पानी त चल खाले कति हुन्छ पानी, फेरि पानी त ओभर पानी छ यतातिर। के पानी यस्तो पानी पानी केदार शिर, केदारनाथको शिर डोलेश्वर भन्ने छ यहाँ मन्दिर। यस्तो छ, डोलेश्वरको गजुर देखिरहेको छ होइन। चाहिँ केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर दर्शनको लागि पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्छौँ भनेर चाहिँ है। खास केदारनाथको चाहिँ शिर डोलेश्वर रहेछ है। जय शम्भु, जय शम्भु। ऐ भयो तर गएन म। ल हार दाइले दिनुभयो ल,
चारवटा ल्याउनु, चारवटा पापा, तिनवटा पाँचको दिनुहोस्, अरूलाई पनि दिनुपर्छ।
कडा गर्नुभयो दाइले ल, सही कुरा गर्नुभयो।
अर्को एउटा तपाईँलाई पाँच, तपाईँलाई पाँच भयो नि होइन? ठिक छ नि बाबा, खुसी छ नि? खुसी हुनुपर्छ बाबा।
बाबा खुसी छ? खुसी छ? खुसी छ? खुसी
क्या खुसी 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 के
खुसी है कि नै? ओ खुसी खुसी। ओके ल, ओके भनिदिनु नि।
होगा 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 होगा।
कहाँ से हो तुम?
हम गुजरात से।
गुजरात। ओके, गुजरात के बाबा है वो, गुजरात का बाबा का पोस्ट यूट्यूब में डालेगा, पिटाई नहीं डालेगा, आशिक देगा ये वीडियो बहुत बहुत ऐसे है। ओके
ओके,
ए रोहन दाई, दाई ओके बाबाजी ओके। मेरो युट्युब च्यानल है, युट्युब च्यानलमा यो भिडियो जान्छ मेरो डोलेश्वरको है।
हुन्छ
ओके चिया हो, ओके ल मेरो दाई हो, भर्खर अहिले दिएको दाई है।
जय शम्भु, हुन्छ जय शम्भु, हर हर महादेव।
ओके ल, Okay okay okay. र भक्तजनहरूको होइन आउने जाने क्रम चाहिँ एकदम बढिरहेछ यहाँ। दाइ यो चस्मा लाउनु त एकदम कालो रहेछ यार, कालै देखिने नि के भयो भिडियो।
त्यही कालो चस्मा कहाँ सेतो
ल हेर्नु, हामीले गाडी चाहिँ यहाँ माथि पार्किङ गरेर राखेको छौँ होइन, दाइको गाडी हो, गेट यही हो, गेट पनि बन्द रहेछ, श्री केदारनाथ श्री डोलेश्वर भनेर राखेको छ।
5 जोड।
ओहो हिलो त बाटो त।
कहाँ 200 रुपये बोले, हम तो 20 रुपये बोले ना आपको।
मालाको 20 रुपियाँ।
ओ यो मालाको 20 रुपियाँ।
इन्डियन 20, नेपाली 32।
ओ ओ ओ मन्दिर यहाँबाट देख्छ है। हामी पूजासुजा गरेर माथि आएको। हामीले यहाँ दिदीकोबाट सामान लिएर गएको, बिचरा दिदीले मिलाएर दिनुभएको थियो, सबै सामान छ यहाँ दिदीकोमा। यो डल्लेश्वरीमा आउँदाखेरि चाहिँ दिदी भाटा आएर उहाँ दिदी भाटा लिनु सामान एकदम मिलाएर दिनुहुन्छ। ल यही हो ल, ओके किप सपोर्ट है। अब यहाँबाट जाने बाटो यता हो, हामी पुल यही हो, पुल भत्किएछ नि त दिदी त्यहाँ।
पऱ्यो फट्क्या यो के टिफले हाल्यो भने कि त्यही भएर ठाउँ बनाएको छ।
ओहो अँ ल ठिक छ। ल है, हामी चाहिँ अहिले आशापुरी आएका छौँ। आशापुरेस्वर महादेवको मन्दिरमा है। लाइन लामो छ, लाइन यहाँदेखि स्टार्टिङ छ। अब यहाँदेखि यस्तो गुरुहरू भेट्छ। ए यहाँ फलफुलहरू ल्याउने इस्कुस, लसुन, लोकल लसुनहरू छन् रहेछ, कुचोहरू, अनि यहाँ गुन्द्रुकहरू ल्याएर गुन्द्रुक, बेसार, अदुवा, कुचोहरू गाउँको लोकल है। यहाँ त अचम्मै रहेछ नि, सबै गाउँको लोकल। अब हामी चाहिँ यो लाइनमा बस्नु लागिरहेको छौँ, यत्रो ठुलो लाइन यहाँ। होइन एकजना दुईजना केही फरक पर्दैन, अब के गर्ने यस्तै हो। मैले सोधिरहेको थिएँ केही फरक पर्दैन। चाहिँ यस्तो छ
आइसकेपछि लाइन बसेर दर्शन गर्ने हो।
यो पुरै हाट बजार, यो चाहिँ लोकल सबै सामानहरू पाउने रहेछ। इस्कुस, गुन्द्रुक, फर्सी, मुन्टा सबै। लाइन दह्रो छ है। ल सर्नु सर्नु,
उता पनि पाइएन नि त मान्छे।
ल अगाडि बढौँ, अगाडि यसो बढौँ। लाइन यस्तो छ यहाँ, लाइन बसिरहेको, यत्रो लाइन छ। अब लाग्छ जस्तो एक घन्टा जति त। कतिको फास्ट छिटो चल्यो यहाँ लाइन, छिटो।
खै भर्खर आएको हामी।
आशापुरी
पूजा सामान त्यहीँ गएर हाले पनि हुन्छ होला है।
हुन्छ अब आउनु बस्यो भने अझ धेरै छ त। आशापुरी पछि हामी डोलेश्वर जाँदैछौँ। ए डोलेर ल अब एकछिनमा देखाउँछु।